नमस्कार, सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 1 धनराजको केलाबोट भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो चाहिँ देवबहादुर ओलीजीको चाहिँ यो सुन्तला बगैँचामा हामी छौँ। देवबहादुरजी नमस्कार, के छ हालखबर?
नमस्कार। ठिकै छ सर, राम्रै छौँ।
राम्रै छ। सुन्तला राम्रै फलाउनु भएको रहेछ।
सुन्तला अब हल्का फलिरहेछन्।
कति कति बोट जति लगाउनु भएको छ सुन्तला?
यसमा मैले लगाएको 210 बोट हो सर। 210 बोटमा पनि 10-12 बोटहरू यसो कोही मर्न गएका छन् र अहिले त्यही 200 जति होलान् अनुमान।
200 लगभग सुन्तला छन्।
हजुर।
यति राम्रो चाहिँ फलेको देख्छु। मार्केटको के छ अवस्था यहाँको चाहिँ?
मार्केटको अवस्था अलि जटिलै छ सर। बस्ती अलि पातलो भएको हुनाले गाउँमा त्यति खपत हुन्न। अनि अब स्थानीय सरकारले बाटाघाटाहरू राम्रोसित नसपारेको हुँदा अनि तपाईँको गाडी नियमित नचल्ने अनि गाडीको प्रब्लम भएको हुनाले जान त जान्छ, अब त्यस्तै सस्तो मस्तो गरी यसरी जान्छ।
अनि सुन्तलाको अलावा हजुरले अरू तरकारीहरू के फलाउनुहुन्छ?
अरू अब सुन्तलाभन्दा पछाडि गोपीहरू अनि टमाटर, त्यसपछि यो चौमासे सिमी भन्ने अनि तनेबोडी, यिनीहरू बिसिजनमा पनि लगाउने गर्छु। अहिले चाहिँ गोबी मात्रै छ मसित, अनि हल्का टमाटर लगाइरहेको छु तरकारीमा। अरू तपाईँको अदुवा पनि मसित प्रशस्त फल, 10-12 कुइन्टल अदुवा पनि पठाउने गर्थेँ। अहिले 1-2 वर्ष जति भयो, अब केटाकेटी सबै त बाहिर भएपछि बाहिर गएपछि।
अब यति राम्रो फर्म सञ्चालन गर्नुभएको छ, राज्यबाट के छ तपाईँलाई के अनुदान केही राज्यबाट लिने गर्नुभएको छ?
होइन सर, अहिलेसम्म राज्यको अनुदान केही पाएको छैन। गौरी कृषि तथा पशुपन्छी फर्म भनेर फर्म दर्ता गरेको छु। त्यो गौरी कृषि तथा पशुपन्छी फर्म भनेपछि सरकारबाट अनुदान पाएको भनेको मैले यो पशु पन्छीको तर्फबाट पशुलाई बाख्रा पालनको लागि 70 मिटर घेरबारको लागि त्यही जाली मैले अहिलेसम्म सरकारको अनुदान खाएको भनेको त्यही जाली, अरू केही पनि छैन।
अहिलेसम्म त्यही जाली बाहेक अरू केही पनि छैन तपाईँसँग।
गयो वर्ष फागुनको महिनातिर यी प्रत्येक प्रत्येक सुन्तलाका बुट्टाहरूमा यस्तो जराबाट रिङ लगाइदियो। पालिकाको कृषि शाखाबाट पालिकाको कर्मचारी नै बोलाएर त्यो देखाउँदा उनीहरूले यहाँ के भनेर गयो भने हामी ल अब तपाईँको 15-20 दिनका दिन यो के हो, म यो लगेर जान्छु र भनेर मैले बोटाहरू खोजेर यी बोटा जमिनभन्दा थोरै 2 इन्ची मुनिबाट खोल्थ्यो। अनि खोलेर त्यो पठाएपछि हामी 15-20 दिनका तपाईँलाई खबर गर्छौँ र यसको गर्छौँ भने अहिले अब तपाईँको 6 महिना वर्ष दिन
अब अर्को सुन्तला बेच्ने बेला हुन सुरु गरिसक्यो, अहिलेसम्म केही पनि भएको छैन।
भइसक्यो, तर उनीहरूले केही सुझाव पाएन मैले।
अब ठिक छ, तपाईँको जो प्रयास असाध्यै राम्रो छ र यो चाहिँ सरकारसम्म यो कुरा पुग्नुपर्छ र सरकारले पनि यस्तो गाउँ गाउँमा बसेर कृषिको क्षेत्रमा क्रान्ति गर्नेहरूका लागि केही सोच्नुपर्छ। अब 5 स्टारमा बसेर सेमिनार गर्ने र घरको छतमा चाहिँ तरकारी फलाउनेलाई अनुदान दिने र वास्तविक किसान जो कृषि गरिराखेको छ, जो वास्तविक किसान छ उसले केही पनि नपाउने भएको हुनाले यसलाई पनि चाहिँ केही हेर्नुपर्ने जस्तो हामी देख्छौँ।
जसले दुःख गरेको छ त्यसलाई हो मिल्दैन।
वास्तविक किसानको उत्थान हुनुपर्छ, प्रगति हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ बोल्नुपर्छ भन्ने पनि लाग्छ। त्यस कारणले हाम्रो देवबहादुर ओलीजीले यो गौरी कृषि फर्मबाट जो काम गरिरहनु भएको छ यो सराहनीय काम हो, एकदम उत्तम काम छ, धेरै राम्रो छ र यो कुरालाई प्रमोट गर्नुपर्छ र बाटोघाटो चाहिँ बनाउनुपर्छ। बाटोको ट्र्याक भइराखेको छ र वास्तवमा सानो कुरा अलिकता यो जेसिबीको ब्लेड मात्रै लगाइदिँदा पनि राम्रो हुने थियो र यति पनि यो स्थानीय सरकारले नगर्दा अलिकता कता कता हामीलाई खल्लो जस्तो महसुस भएको छ। यो गर्नुपर्छ। अब यो सुन्तला पाक्ने बेला भइसक्यो, अबको 15 दिनदेखि 20 दिनभित्र यो सुन्तला पाकी पनि सक्छ र बेच्न पर्छ। त्यति बेलासम्म यो बाटो पनि बनोस् भन्ने उहाँले चाहनुहुन्छ। किसानको चाहिँ नै अपेक्षा पनि छ र हामी सेवा यो चाहिँ नि लिनेहरू, हामी चाहिँ नि उपभोक्ताहरू जो छौँ खानेहरू, उहाँ हामीहरूलाई पनि चाहिँ नि यो चाँडो बाटो बनिदिएको भए भन्ने हामीलाई लागेको छ। त्यस कारणले तपाईँसँग आयौँ, भलाकुसारी भयो, धेरै हामी चाहिँ नि खुसी पनि छौँ र यो सुन्तला मार्केटसम्म पुगोस्, त यहाँबाट यो चाहिँ वीरेन्द्रनगरसम्म पनि सुन्तला तपाईँको जाओस्, मेरो शुभकामना छ। कति जति माउरी पाल्नु भएको छ, कति घार छ?
17 घार छ।
17 घार माउरी।
हजुर। त्यति राम्रो हाम्रो यहाँ खासै छैन सर। अब यस्ता बाटोघाटो पनि छैन। अनि अब लैजाँदाखेरि अस्ति अब दैलेख दुलै दैलेख जाँदाखेरि पठाउँदाखेरि यहाँबाट 5 किलो गाडी जाने ठाउँमा लैजानु पनि गाह्रो भयो, हेर्नु बोकेर लगियो। अनि बाटोघाटो पनि खासै अब छैन।
कति रुपियाँ किलो बेच्नुहुन्छ मौरी?
मौरी 1000 रुपियाँ किलो।
1000 रुपियाँ किलो भनेको दुई माना, दुई मानाको 1 किलो मह,
हजुर। दुई माना चढ्दैन सर, चढ्दैन।
चढ्दैन, महको वजन बढी हुन्छ।
1.5 माना चढ्छ, 1.5 माना चढ्छ, 2 माना चढ्दैन।
डेढ मानाको
अनि घिउ चढ्छ 2 माना।
घिउ चढ्छ। कति 17 गार भन्नुभयो।
हजुर 17।
अनि यो कतिको गाह्रो छ मह उत्पादन गर्न? भारसे लाग्ने, अरू के के लाग्ने, खाने भन्ने
लाग्छ सर भारसे।
कुकुर नपाले त हुन्न सर, कुकुर पाल्नुपर्छ।
कुकुर पाल्नुपर्छ है। वार्षिक कति आम्दानी हुन्छ महबाट, मौरीबाट?
मबाट वार्षिक 12
वार्षिक टोटल
वार्षिक 25-30 हजार हुन्छ। 30 हजार।
30,000।
30,000।
हजुर।
30,000 मौरीबाट। के हो यसको नाम?
भित्र खाइसक्यो। यो यसलाई मकैको सुली भन्ने सर, यसलाई यो लहरो देखिरहेछ, त्यो लहरो बिचमा त्यो खामामा बाँधियो भने अनि त्यहाँ माला च्याट्ट च्याट्ट त्यो हालेर लहरो घुमाउँदै यसलाई माथि पुर्याइन्छ।
कसरी बनाइन्छ यो? हजुर। अनि यो पानीले बिग्रिने सम्भावना?
पानीले बिग्रिने अलि यसलाई राम्रो व्यवस्थित खायो भने बिग्रिन्न।
भित्र राख्नु र बाहिर राख्नुमा कति फरक हुन्छ?
भित्र राख्नु र बाहिर राख्नुमा फरक हुन्छ सर। भित्र राख्दा यो किरो पुत्लोहरू लाग्ने हुन्छ, यसमा बाहिर यो सुरक्षित भएको हुनाले केही नलाग्ने। यो अब फागुन लाग्दैन, यो अब फागुन चैतमा झार्दा पनि यो राम्रो सुरक्षित हुने भएको हुनाले यसरी हुन्छ।
बाहिर किरो लाग्दैन? अनि यो खाने कसरी त? एकैचोटि सबै तान्ने कि बिस्तारै बिस्तारै एक एकवटा तान्न मिल्छ?
यसलाई अलिक कमै तान्न पऱ्यो भने मुनिबाटका कोसा तान्ने हो सर, अनि उसरी निकाल्न पऱ्यो भने माथि गएर यसो लहरो खोलेर अनि फ्याटफ्याट तान्न मिल्यो। हजुर त्यही परालको डब्बा राखेको त्यो हो।
परालको टौवा राखे जस्तो। यसको नाम के भन्नुभयो?
यो सुली, मकैको सुली भन्छ कसैले, कसैले मकैका थाक्रा भन्छन् है।
सुली।
यो भाषा भाषाबाट पनि हुन्छ सर। कसैले चाहिँ दैलेखतिर गयो भने मकैका थाक्रा भन्ने हुन्छ,
हाल्नु त्यतिर
हजुर,
अब हामीले चाहिँ सुली नै भन्छौँ।
सुली भन्छ।
हजुर
यस्ता सुली कतिवटा हुन्छन् तपाईँका एक वर्षमा?
वर्षको यति नै हो सर।
यति यसमा कति मुरी छ?
अब यसमा चाहिँ तपाईँको 4-5 मुरी जति होला।
4-5 मुरी छ नि।
हजुर
यति उत्पादन गर्न कति जमिन चाहिन्छ?
जमिन त अब हेरेरै हुन्छ मसित।
तपाईँकोमा कति जमिनमा उत्पादन भयो यति?
यो अब ठ्याक्कै अनुमान भएन, योभन्दा बढी भित्र छ सर मेरो कोसा टुन्ना बनाएर भित्र थारामा राखेको, छोडाएर राखेको, योभन्दा बढी छ मसित।
ए हजुर,
अहिले मकै लगाउने जमिन त्यही 5-6 रोपनी जति बच्या होला।
5 रोपनी। अनि यो बेच्नुहुन्छ कि सबै आफैलाई हो?
बाख्रालाई ठिकै हुन्छ, मैले बेच्न पाउन्न, खसी बाख्राले दाना दिनेभन्दा।
पाउन्न। अनि यस कति रुपियाँ मुरी बेच्नुहुन्छ कि पाथी बेच्नुहुन्छ?
यो पाथीको किलाको हिसाब हामीसित छैन सर, पुरानै चलिरहेछ, पाथी नैमा बेच्छौँ।
किलो बेच्नुहुन्छ कि? हजुर, 120 रुपियाँ पाथी।
त्यही 120 रुपियाँ पाथीदेखि तलतिर मिलाएर
एक पाथी कति किलो हुन्छ?
3 किलोभन्दा थोरै बढी बढी भएको छ।
3 किलो।
हजुर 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 लेकको मकै, सेतो मकै।
3 किलोको 150 मकै, लेखको मकै, सेतो मकै। आहा, ल।
बाख्रा पनि टन्नै पाल्नु भएको रहेछ।
20-22वटा बाख्रा छन् दाइ।
मार्केट पनि राम्रै होला नि बाख्राको त।
हजुर बाख्राको मार्केट राम्रो यही हो, यहाँको जङ्गलमा बसेको प्रगति भन्नुहोस्। अब यही गर्दै अब पाल्दै यही बेच्दै केटाकेटी अब अहिले अब एउटा चाहिँ छोरी 12मा पढ्दैछ अनि छोरो 10मा पढ्दैछ, एउटाले एसी गरेर अहिले बाहिर गइरहेछ। यही बाख्रा पालनबाटै, बाख्राबाटै यसैबाट।
यहीबाट चाहिँ नै छ बाख्रा कृषि फर्म यसले चाहिँ नै अरू
हजुर यसै यसै गरेर।
कुन जातिका बाख्रा हुन्?
यो खरी जात
यो मसित खरी जातिको बढी छ। यो चाहिँ बोका तोतापुरी जात भनेर एउटा माउ हालेर त्यो बोका यसरी ल्याएको हौँ, नत्र भने खरी जातै हो गाउँको लोकल
खरी जात भनेको यहाँको लोकल हो कि विकासी?
लोकल
लोकल लोकल।
लोकल बाख्रा।
खरीले चाहिँ नै राम्रो पनि गर्ने भयो, रोग पनि
त्यसरी रोग
अनि त्यो
लाग्दैन होइन।
लाग्दैन।
बयर जाति भन्ने आएन?
बोयर जाति यहाँ आयो कता कता त, तर पाल्न अलि गाह्रो हुन्छ भनेर पालेको छैन।
बोयर चाहिँ नै रोगबाट बचाउन अलिक गाह्रो छ नि।
अब हामीसित कृषिको ऊ नभए हुनाले अनि त्यसलाई बढी उपचार गर्नुपर्ने, बढी चाहिँ।
ठिक छ। अनि यसको मूल्य कति छ एउटा खसीको?
अब अहिले त खसी मेरा साना छन् सर। अब यो माथिको यो भर्खर पारेको खसी हो, यतिको लागि अहिले त्यही 10,000 जति, 10-12 हजारको हिसाबले जान्छ।
10।
अब ठुलो
मासु बेच्दा कति रुपियाँ किलो छ खसीको?
यहाँ मासु बेच्दा काटेर खसीको मासु बेच्दा 650 रुपियाँ किलो।
650 रुपियाँ
हजुर। अनि यहाँ बढी जस्तो ग्राहक बाहिरबाट आयो भने त्यही 520 रुपियाँ किलो जिउँदो जोखेर बेच्ने त्यही छ अहिले अन्दाजभन्दा पनि।
किलो जिउँदो जोखेर लानु खसी।
अब काँटामा हालेर 520 रुपियाँ किलो जिउँदो।
520 रुपियाँको किलो जिउँदो खसीको मूल्य।
हजुर त्यसरी नै बेचिन्छ।
एउटा खसीलाई लगभग ठुलो भयो भने 25-30 हजार, 30 हजार, ठिक्कको भयो भने 15 15।
25-30 हजार पर्छ तपाईँको, 15-20 हजारदेखि अब त्यस्तै हुन्छ।